हेलो नमस्ते, आइचन भ्लग आइचन.भ्लग 2मा फेरि पनि म आएँ। सबैलाई नमस्ते, सबैलाई सेवारो। हेर्न सक्नुहुन्छ मेरो यो अटो। आज मेरो काम चाहिँ मैले सब्जी सुब्जी बेच्ने गर्छु। आफ्नो देशमा विदेश गएर आइयो है, विदेश दुबईतिर गइयो, दुबई अबुधाबीमा लुलुमा थुप्रै वर्ष हामीले काम गरियो र अहिले नेपाल आएर चाहिँ मैले नेपालमा कामको सिलसिलामा काम नपाएको खण्डमा अहिले यसो ब्याट्रीबाट चलेर चल्ने मैले ई रिक्सा लिएको छु। हेर्न सक्नुहुन्छ। र मेरो आइचन भ्लग युट्युब च्यानल पनि छ। मैले अब सुरु गरेको छु भनौँ न, एउटा सुरु जस्ट युकेजी एलकेजीमा पढे जस्तै सुरु गर्दैछु। कतिपय कुराहरू भोइसहरू नमिल्लान् है, त्यसको लागि हजुरहरूले सुरुवात हैछ भनेर भन्ने सोचिदिनु होला र हजुरहरूले माया दिनु होला। हजुरहरूको एउटा कन्टेन्ट, एउटा कमेन्टले, एउटा सबै कुराहरूले चाहिँ मलाई एकदम राम्रो हुन्छ। र यो चाहिँ भ्याइएको अवस्था हो। र हेर्न सक्नुहुन्छ यो बागवान भनेपछि तपाईँको यो अनिसा, यो कुन जिल्लाको अरे? यो नेपालगञ्ज। ए सरी है, सरी, फेरि म फेरि मनमा आएर म खाएँ। यो नेपालगञ्ज हाम्रो बागवान भन्ने तपाईँले हेर्न सक्नुहुन्छ, BAGWAN बागवानको अटो देख्न सक्नुहुन्छ। एकदम राम्रो छ है। मैले समथिङ 8-9 महिना भयो मैले यो किनेको र हेर्न सक्नुहुन्छ। यो भिडियो हेरेर कसैले यदि राम्रो सस्तो मूल्यमा मैले चाहिँ यो अटोलाई एकदम मिलाएर किनेको हो र यो अटो चाहिँ एकदम ठिक छ। हामी विदेश गएर आएर केही गर्छु है भन्ने मान्छेलाई चाहिँ एकदम राइट छ, किनभने यसमा तेल लाग्दैन। तपाईँको 4 क्विन्टलसम्म अब हाम्रो नेपालको बाटोमा यत्रो घङ्ग्राङ र घुङ्ग्रुङ भएको बाटोमा पनि यसले चाहिँ अब तानिरहेछ, गइरहेछ। 7-8 महिना भयो, it's okay, ठिक छ। महिनाको समथिङ 500-600 भन्दा यसले बिल उठ्दैन, लगभग 500मा हुन्छ है बुढी, होइन? यो 500मा हाम्रो भइरहेको छ। 500 चार्ज गर्ने नि एक महिना जति चलाए नि हुन्छ। देख्न सक्नुहुन्छ। विदेश गएर आउनु भएर केही गर्छु भन्नेले चाहिँ यो अटो लिन सक्नुहुन्छ। एकदम सस्तो मूल्यमा छ है यो अटो, एकदम सस्तो छ, राम्रो छ, भरपर्दो छ, कम्फोर्टेबल छ। आजसम्म यसले गाडी घोडा हो, कहिले बिग्रिने उ त भइहाल्छ, तर पनि आजसम्म 7-8 महिना भयो, त्यस्तो खासै केही समस्या छैन यसको। र यस्तो बाटोमा पनि घङ्ग्राङ र घङ्ग्रुङ हुँदा पनि हेर्न सक्नुहुन्छ। यो मेरो 8-9 महिना 1 वर्ष भइसकेको अटो हो। मैले अलि सफा गरेको छैन है, अलि लेजी लेजी छु फेरि गाडीको लागि। र यी हेर्न सक्नुहुन्छ चार्जर तपाईँको, मैले चाहिँ पानी आउनु लाएर यो पलासी राखेको हेर्न सक्नुहुन्छ। यस्तो आउँछ चार्जर, यस्तो चार्जर हुन्छ। अन्त तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ चार्ज गर्ने हो गाडीको। अनि ब्याट्री चाहिँ यो मुनि हुन्छ है, म देखाउँछु हजुरलाई। ब्याट्रीहरू यी तल छ गाडीको चक्का मुनि। यो यी ब्याट्रीहरू यी यहाँ छ, देख्न सक्नुहुन्छ। यो हो, यो ब्याट्री हो, यो नि ब्याट्री हो। यो त चारवटा ब्याट्रीबाट चल्छ यो, देख्न सक्नुहुन्छ। गुड छ। दिनमा 1-2 हजार कमाउनलाई चाहिँ हामीले सब्जी सुब्जी गरेर भन्दा पनि मैले चाहिँ नारायणघाट डाइरेक्ट मन्डीमा जान्छु र होलसेल हो मेरो, सानोतिनो भयो भने होलसेल हो। सानोबाट सुरु गरिरहेको छु है, नेपालमा सिक्दैछु, किनभने हामी विदेश बसेको मान्छेलाई त्यति साह्रै नेपालको बारेमा त्यति जानकारी हुन्न। मैले चाहिँ हाँसेर हँसाएर सबैसित दाजुभाइ दिदीबहिनीहरूसित मैले बेच्छु। राम्रो छ। यति मिहिनेत चाहिँ आफू मिहिनेतिलो हुनु पऱ्यो। र हेर्न सक्नुहुन्छ यो मेरो भ्लग हो। यसबाट तपाईँहरूले मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। यो लिने हो भने यो अटो तपाईँले योलाई चाहिँ 2.5 लाख पनि पर्दैन यसको प्राइस। पुरै तपाईँको ढाला साला सब हो यतिको गराएर चाहिँ पुरा यो त मैले पछि हालेको, यो सबै गर्दाखेरि यो चाहिँ मैले पछि हालेको, यो माथिको जो छ यो 3-4 हजार रुपियाँ मात्रै लाग्यो। लगभग 2.5 लाख पनि नलाइकन यत्तिको चाहिँ अटो गरेर खानलाई चाहिँ हुन्छ। गुड छ है, गुड छ, एकदम राम्रो छ। पानी चाहिँ तपाईँको ब्याट्रीमा चाहिँ हप्ता 10 दिनमा एकदम हालिरहनु पर्छ। र तपाईँको चार्ज चाहिँ अब लगभग एक दिन चार्ज गर्ने नि लगभग 2 दिन जति टिकिरहेछ। र तपाईँहरूले दिनको एक दिन चार्ज गर्ने, 1-2 घन्टा चार्ज गर्दा पनि हुन्छ अरू दिन। त्यस्तो खासै एकदम डराउनु पर्दैन। यहाँ चाहिँ तपाईँको देख्न सक्नुहुन्छ। अनिसा, गाडीको चाबी ल्याइदेऊ न बुढी। देख्न सक्नुहुन्छ, साँच्चै गाडी चार्ज गरेको छ। अहिले चाहिँ खोल्न मिल्दैन है, स्विच अफ। यसबाट हामीले अफ गरेर चाहिँ चार्ज गर्न पर्ने हुन्छ। मैले तपाईँहरूलाई देखाउँछु। यो सिट हो, यो सिट हो, सिट मुनि यो छ है, स्विच छ, देख्न सक्नुहुन्छ। यो माथि गरेपछि करेन्ट यता सप्लाई हुन्छ र यो तल गरेपछि अनि हामीले चार्ज चाहिँ यहाँबाट भइरहेको छ। तपाईँको यस्तो हुन्छ, केही छैन, एकदम राम्रो छ, सजिलो छ है। म आफैले चलाइरहेको र त्यही भएर मैले चाहिँ कुनै नेपाली दाजुभाइहरूले पेट्रोलको अटो लिनुभन्दा, पेट्रोलकोमा तपाईँको 500 रुपियाँ एभ्री डे जान्छ भने यसमा चाहिँ तपाईँको 500 रुपियाँमा एभ्री मन्थ जान्छ। र तपाईँले 1500 रुपियाँ अथवा 2000 रुपियाँ महिनाको तेलको हो भनेर छुट्याउनु भयो भने चाहिँ यसको सर्भिसिङबाट लिएर होइन, यसको तपाईँको सर्भिसिङहरू, तपाईँको ब्याट्री चेन्ज गर्नको लागि 1-2 वर्षमा अथवा चल्न केयरफुल गरे 8-9 वर्षै चल्छ अरे, चल्छ पनि। पानीको समस्या आफूले हेरिरहने, सबै कुराहरू राम्रो गरिरहने, चार्ज सही समयमा चलाउँदा चलाउँदै एक महिना नहुँदै बुझ्नुहुन्छ। 10-15 दिन, 10-15 दिनमा चाहिँ ब्याट्रीमा पानी हाल्ने, त्यति हो खर्च भनेको। तपाईँको महिनामा 100 रुपियाँको पानी खान्छ, 500को तेल खान्छ, ए भनौँ न त ऊ खान्छ, 600 रुपियाँ एभ्री मन्थ 600 रुपियाँको खर्च मात्रै लाग्छ यसमा। अरू कुरा भनेको त अब बिग्रियो यताउता भने त मान्छे बिग्रियो पनि अलग कुरा हो, नत्र गुड छ भन्न चाहन्छु कुनै नेपाली दाजुभाइले। अनि हाम्रो यो कन्ट्याक्ट नम्बर तपाईँहरूले पाउनको लागि चाहिँ मलाई नै कन्ट्याक्ट गर्दा नि हुन्छ एकदम डाइरेक्टली, किनभने आइचन भ्लग देख्न सक्नुहुन्छ, मैले भन्नै परेन, स्पेलिङ यहीँ छँदैछ। मेरो युट्युब च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। अनि यो बागवान एउटा हाम्रै नेपाली दाजुभाइले गर्नुभएको छ, उहाँहरूलाई पनि माया गरिदिनु होला भन्न चाहन्छु। र तरकारी सरकारी तपाईँको भोलि गएर गेडागुडी मात्रै, दालसाल मात्रै बेच्छु भयो गाउँघरमा अनि भने पनि हुन्छ। तपाईँको सब्जीहरू बेच्छु भने, गेडागुडी बेच्छु, पाहाडबाट ल्याएर सामानहरू झरालेको बेच्छु भने नि तपाईँको अब अरू ठाउँका मान्छे आएर चाहिँ भनौँ न, हामी पनि कुनै देशमा गइयो, कुनै देशको मान्छे आएर चाहिँ पनि गरिरहेन हाम्रो देशमा भने हामी पनि अरूको देशमा गएर गरेका छौँ र गरेका थियौँ भने हाम्रै देशका दाजुभाइहरूले गर्दा पनि एकदम राम्रो हुन्छ। नशर्माउनुहोस्, काम गर्न केही शरम मान्नु पर्दैन। म पनि दुबईमा राम्रो, लुलुमा राम्रो थियो तनखा, सबै कुराहरू एकदम राम्रो हुँदाहुँदै पनि मैले छोडेर आएँ, किनभने आखिरीमा आउने नेपालै छ। 17-18 वर्ष जति गरियो विदेश, 20 वर्ष जति इन्डिया दुबई गरेर गरेँ, आखिरीमा जति गरे पनि आफ्नो जवानी गयो र अब लास्टमा नेपाल आउनै पर्ने रहेछ र नेपालमा पनि बुझ्न पर्ने रहेछ सबै कुराहरू। र यसको लागि कन्ट्याक्टको लागि चाहिँ तपाईँले कन्ट्याक्ट नम्बर, मैले मेरो कन्ट्याक्ट नम्बर दिन्छु, 9802603169। फेरि पनि म एकपटक फेरि दोहोऱ्याउन चाहन्छु मेरो फोन नम्बर। हेलो नमस्ते है, फेरि मेरो फोन नम्बर चाहिँ फेरि म दोहोऱ्याउन चाहन्छु, 9802630169। र मैले उसमा पनि हाल्नेछु, के अरे मेरो फोन नम्बर चाहिँ। उहाँहरूलाई पनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनु होला। हाम्रै नेपाली दाजुभाइ हुनुहुन्छ यो अटो बनाउने पनि है, हाम्रै दाजुभाइ। र धन्यवाद भन्न चाहन्छु सबैलाई। यो अटो को यो भिडियो हेरेपछि सबैले मन पराइदिनु होला र लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब चाहिँ गरिदिनु होला प्लिज भन्न चाहन्छु। Thank you so much all person, thank you.